सम्पूर्णमा नमस्कार। म राब्गे राई, मेरो साथमा छ नोरा सुब्बा, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मिडिया संयोजिका, उसरी नै युथबाट मेरो साथी पासाङ तामाङ। र आज हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट आज हामीले यो एउटा राजनीतिक कार्यक्रम नभएर आज हजुरहरू समक्ष हामी एउटा जनहितको कुरा लिएर आएका छौँ है। र धेरै दिनदेखिको तपाईँको धेरै महिना भनौँ न है, धेरै महिनादेखिको तपाईँको यो जुन चाहिँ बतासेलुपको नजिक देखिनको लिएर तपाईँको टिबी हस्पिटलको अघिसम्मको जुन चाहिँ एउटा नेसनल हाइवे है, एउटा बाटो, मूल बाटो दार्जिलिङ सहरतर्फ आउने त्यो बाटो तपाईँको निकै नै धस्किसकेको थियो। अनि यो हिजो अस्तिको बर्खाले गर्दाखेरि जसमा अब धेरै जग्गा तपाईँको यो पहिरोहरू पनि गयो, त्यसै अवधि नै त्यो बाटो पनि तपाईँको टिबी हस्पिटलको छेउको बाटो, यो हाम्रो बतासेलुप, यहाँ बतासेलुप कटेर त्यहाँ त्यो एउटा ग्यारेजको अघि जुन चाहिँ त्यो बाटो निकै धस्केको थियो, त्यो सम्बन्धित हामीले हेरिरहेको थियौँ। अनि विगतमा तपाईँको त्यहाँनिर एउटा मर्मती कार्य भयो, तर त्यो मर्मती कार्य पनि तपाईँको अलिकति तपाईँको त्यो काम अलिक सेटिस्फ्याक्ट्री थिएन, किन भन्दा त्यो अझै धस्केको छ। पहिल्यै धस्केको बाटो त्यो माथि मर्मत गरेर लेभलिङ गरेपछि पनि धस्किसकेको बाटो। अनि यो धेरै लामो समयदेखिको तपाईँको त्यो विषयमा हामीले केही सुनेको थिएनौँ। विभागले काम गर्छ होला भनेर सोच्यौँ, त्यो पनि भएको थिएन। किन भन्दा त्यो एउटा नेसनल हाइवे है, NH 110 भनिन्छ, मूल एउटा बाटो, दार्जिलिङ सहर आउने, दार्जिलिङ क्षेत्रपट्टि आउने है, सुखियाबाट तपाईँको 6 माइल 3 माइलहरूबाट आउने मेन बाटो, जोरबङ्गलाको निम्ति है, घुमहरूको लागि मेन बाटो। र आज हामी त्यही कुरा बुझ्नको लागि हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा टोली हामी आज असिस्टेन्ट इन्जिनियरलाई हामी कहाँ भेट्नु गएका थियौँ र उहाँलाई एउटा हामीले विज्ञप्ति, उहाँलाई हामीले एउटा ज्ञापन पत्र पनि हामीले बुझाएका छौँ है। र हामीले सोध्यौँ कि सर, यो यस्तो यस्तो भइरहेको छ, निकै लामो समयदेखिको यो बाटो यस्तो धस्केर गएको छ, अनि त्यहाँनिर अलिकति असुविधाहरू भइरहेको छ तपाईँको जनमानसलाई, जनसाधारणको निम्ति, अनि स्पेसली टु विलर्सहरूको लागि त्यहाँनिर धेरै उकालोमा अप्ठ्यारो भइरहेको छ, त्यो निकै धस्किसकेको छ। अनि मुनि त्यहाँ दुई तिनवटा घरहरू छ। अनि अब फेरि यो अहिले यो विन्टरभरि काम भएन भने तपाईँको फेरि अर्को बर्खा आउँछ, बर्खा आएपछि फेरि त्यो पानीले गर्दाखेरि काम फेरि चल्दैन है। त्यस्तो कुराहरू हामीले धेरै अब आदान प्रदान राम्रो भयो। अनि उहाँले हामीलाई के भन्नुभयो भन्दा यो कामको निम्ति टेन्डर भइसकेको छ लगभग 15 दिन अघि, अनि अहिलेलाई झट्टै त्यसको तपाईँको स्थायी काम नगरेको के कारणहरू छ भनेर हामीले सोद्धाखेरि त्यो अझै पनि दबिँदैछ त्यो बाटो। जबसम्म त्यो फुल फ्लेजेड तपाईँको फुल्ली तपाईँको त्यो दबिएर सेट हुँदैन तबसम्म हामी त्यो स्थायी कार्य मर्मत हामी काम गर्नु सक्दैनौँ भनेर उहाँले हामीलाई जनाउनु भयो है। र यसरी नै धेरै जग्गा पहिला पनि बाटोहरू धस्किँदाखेरि, धस्किँदै गर्दा बनिँदाखेरि फेरि त्यो प्रब्लम भएको कुराहरू उहाँले भन्नुभयो। अनि जबसम्म त्यो कम्प्रेस सबै धस्किसकेर एक जग्गा तपाईँको अब सेट हुन्छ, त्यहाँदेखिको मुनि धस्किँदैन, त्यस पश्चात चाहिँ हामी यसको काम गर्छौँ। अनि यसको लागि हामीले टेन्डर आउट भइसकेको छ। अनि यो टेन्डर तपाईँको त्यो बाटोको निम्ति मात्रै होइन, तपाईँको यहाँ चोक बजारदेखिको गिद्धे पहाडसम्मकै बाटोको निम्ति टेन्डर भएको छ भनेर उहाँले हामीलाई जनाउनु भयो। र म यहाँबाट जनसाधारणलाई के भन्न चाहन्छु भन्दाखेरि होला अझै पनि म किन भन्दा मै त्यो बाटो ओहोरदोहोर गर्छु है, अनि ओहोरदोहोर गर्दा धेरैजनाको मुखारविन्दबाट मैले त्यो बाटोको गुनासो सुनेको छु। टु विलर्स मेरै साथीहरू छ, मेरो भाइहरू छ, त्यो गुनासो सुनेको छु। अनि यहाँ एउटा खुसीको खबर पनि छ, तर अब प्रतीक्षा गर्ने खालको एउटा स्थिति हामीले देखिरहेका छौँ। अब टेन्डर भयो भनेर भन्नु भइरहेको छ हामीलाई विभागको तर्फबाट, तर अब यो कार्य चाहिँ सुरुवात कहिले हुन्छ त्यसको चाहिँ अब केही पनि तपाईँको स्थायी अब समयै छैन, किनभने त्यो बाटो अझै धस्किँदैछ, सर्वेले भनिँदैछ कि त्यो अझै धस्किँदैछ भनेर भनेको छ है। र अब म यहाँबाट फेरि पनि उयो गर्छु, यो कार्यलाई हामी निरन्तरता दिनेछौँ। अनि अब यो हामीले आजको दिनमा हामीले असिस्टेन्ट इन्जिनियरलाई हामीले यो ज्ञापन पत्र बुझाएपछि अब हामी फेरि केही दिन पश्चात अब फेरि हामी जानेछौँ। अनि तपाईँको जति पनि यो बाटोको अपडेट छ है, हामी तपाईँलाई यसरी नै प्रेस माध्यमद्वारा हामी तपाईँलाई दिन चाहन्छौँ। र हामी पनि चाहन्छौँ कि जुन चाहिँ त्यो हाम्रो अब चाहिने यहाँनिर बाटो घाटो, पानी बत्ती राम्रोसँगले होस् दार्जिलिङ क्षेत्रमा, यो जति पनि हामीले हाम्रो ट्याक्सहरू दिइरहेका छौँ, हामीले फिजहरू तिरिरहेका छौँ, त्यसको उपभोग चाहिँ हामीले सठिक ढङ्गले गर्नु पाऊँ भन्ने हाम्रो चाहिँ यहाँ चाहना हो। अन्त आजको दिनमा तपाईँलाई यति नै, तपाईँ हजुरहरूलाई यति नै बताउनु थियो। यदि तपाईँ पनि त्यो बाटोको विषयमा अलिकति चिन्तित हुनुहुन्छ, तपाईँहरूले यो बाटो किन बनिँदैन सोच्नु हुँदै थियो भने हामीले तपाईँलाई यसको उत्तर दिइसकेको छौँ। अब आशा साँच्छौँ कि विभागले झट्टैभन्दा झट्टै यसको काम गर्छ।